यो डोकोको
टोका बोक्यो नि टोका छैन, यहाँ छैन टोका, उतो भित्र रहनु। म त उहाँ देखिनँ, मान्छे राखेको त बोक्दा पनि भेट्नु यहाँ छ सजिलोहरू छ। काटेर लग्छन् अरूले।
भन्छ
मेरो स्वर फाट्छ त, यस्तो नगर्नु है।
मेरो स्वर पनि यस्तो छ, केही पनि नगर्नु है।
यो चाहिँ भोजपुर जिल्ला अरुण गाउँपालिका वडा नम्बर 7 मैदाने भन्ने ठाउँ हो। मैदाने गाउँ हामीले तपाईँहरूलाई स्क्रिनमा देखाइरहेछौँ। अहिले चाहिँ हामी यही गाउँबाट एकदम वारी यता यो जङ्गलमा आएछौँ। यहाँ चाहिँ दाउरा खोज्नुको लागि।
अहिले दाउरा गिर हामी दुईजना बुढो मान्छे चाहिँ खोज्छौँ।
म त जोबनदेखि दिक्क, तिमी जता पनि ठिक्क। भेटे एउटा दाउरो भेटे,
के हो? एउटा दाउरा हामीले कति भेट्छ
कति थुपारिदिनु भएको हौ?
काट न, म यहाँ काट्छु, सुके मरि नै जान्छु नि।
सुकेको
गिन्नु चाहिँ।
मैले खतरा ल्याएको छु नि, तर काट्ने काम तपाईँहरूको।
हो त।
होइन? के हो यो
धगेराको फुल
धगेर भनेको?
यो बाख्राले खान्छ, यो घाँस हुन्छ,
फुल चाहिँ मान्छेले खाने?
फुलभित्रको रस मात्रै मान्छेले खाने।
ए गुलियो हुन्छ हो।
यहाँभित्र चाहिँ त्यो गुराँसभित्र रस हुन्छ नि गुलियो, उस्तै रस हुन्छ
हो यस यस। ए ल
मरिन्छ जस्तो छ नि त दाजु। मरिँदैन यहाँनिर किरा नभई। यहीँ भारी पुऱ्याउनु भएको के को बाख्रा जस्तो, बाख्राको हड्डी जस्तो।
हजुर
होइन आन्टी?
यस्तो गर्ने हो, एकैछिन लाउने हो, हिँड्ने। यहाँ थोरै छैन रहेछ कि।
एकै देख्दैनन्। सबभन्दा सुरुमा देख्ने हामीले यही हो, हामीले नै देखेको
आऊ ठुलो भाइ।
यो। अब यसलाई तान्ने, ठिक छ, मैले तानेँ नि त यसरी। अब मलाई नै तान्छ त नि, यसलाई त यसरी तान्ने है।
तान्नु त कस्तो मजाले बल्छ क्या यो फल।
अब यहाँबाट
जानी जानी लड्यो कि
नक्कल पाऱ्यो नि।
उफ्रेको उफ्रिन चाहिँ खासमा।
ल त ठुलो भाइ, यो पनि लैजाऊ त। साग हो क्या साग।
ए
हातमा नै छैन। यसरी राखिन्छ है।
पर दाउरा भेलाउन जानुभयो रहेछ, बिमारी भएर बोल्न नि सक्नुहुन्न, स्वर भाँसिरहेछ। अब नि त कहाँबाट लाग्नु लागेकै छैन हौ। त्यही त
को दिदी?
तेजिन्द्रेको दिदी कान्छी।
छोड्दे छोड्दे।
अहिलेसम्म त मैले अल्छी गरेको छैन, अफिस अल्छी
म फोनमा बोलेको बोला छ है ठुलो भाइ त।
दार्जिलिङसँग
ल ए यो बखिलो होइन यो।
लानु अब बेसी त
हो
यो रुख गल्दैन नि त अब।
ढालेको।
गयो झुन्ड्याउ न।
ल ल ल ल ल भाउजू नै लड्नु भयो झन्डै।
गइदियो।
नमस्कार, रुरल नेपाल क्वेस्ट हेरेर बस्नुभएका सबैजना साथीहरूलाई नमस्कार। म चाहिँ तपाईँहरूकै मित्र उमेश कार्की युके।
उयो यो यो ताना ताना
अनि यता हाम्रो जानुका भाउजू, उता हाम्रो तेजेन्द्र भाइ, यता हाम्रो डिलेन भाइ, तल घाँस काट्दै दाउरा काट्दै हुनुहुन्छ हाम्रो रमा भाउजू चाहिँ।
उठो गिलेन भाइ
आधी त काटिसकिहाल्यो, त्यो भएर अब आधी बारी गरेर जम्मा दुई बारी
झुट बोल्ने अल्छे, फोनमा बोल्ने आफू सोल्टिनीसँग बोल्ने, अनि हामीलाई ढाँट्ने
दुई।
अब लगभग भारी पुग्न लागिसकेको छ।
बारी।
भारी पुगेको होइन भाउजू?
पुग्यो त अब। मैले काट्ने अलिकति लगाउन बाँकी छ भारी चाहिँ। खोइ को सोल्टिनी सोल्टिनी अब तिनी खाइन नतिनी पनि अस्ति आएका सोल्टिनी,
ए आन्टी यो नि काट्नु।
ए डिलेनको त यहाँको र उहाँ जोड्दा पुग्छ भाउजू मजाले।
त्यही भएर भन्दैछु।
ए तेजेन्द्र भाइको चाहिँ नपुग्ने रहेछ, खोजेर आऊ ल,
हजुर
भारी पुऱ्याएर आऊ।
त्यति लामो होइन गिलेन, खोइ त त्यति लामो
किन कुट्नु क्या, कुट्नु चाहिँ जे नै रिस उठ्यो नि त, बिरामी छ।
कहिले कुटिराखेर
अस्ति पड्कायो भन्दै थियो, तिरीमिरी झ्याउ देख्ने
व्यवहारै त्यस्तै छ कि
के के भने?
अनि के मन्त्र जाने रहेछ कि नजाने रहेछ त?
त एउटा धानको मन्त्र जा
सबै कुरा जान्ने कोही हुँदैन, केही नजान्ने नि कोही हुँदैन क्या। म चाहिँ सबै जान्दछु मेरो भारी गरम भयो, दुईजनाले लगाएपछि गरम हुन्छ अरे।
ल ल ल ल
एकचोटि एकचोटि मरेर बाँचेको छ।
खेलीको बेलैमा
तँलाई छन् भनेको रहेछ के रहेछ अघि भनेको थिएँ कि मैले छन् त नि सानो सानो छन् तैँले बोक्न मिल्ने खालको भनेको।
रहेछ। के हाल्नु आन्टी, अघि जानु कान्ति झिक भन्नु।
भइ नै सक्यो भाइ, उमेरको भाइ
हजुर।
ठुलोलाई के थाहा ठुलो
अनि त यत्रो दाउरा छ यहाँ, 3 बारी सकाउँ यहाँ पनि
मर्नु छ मलाई लाग्छ चाहिँ मर्छ म।
हजुर
म भाइ लाग्छु
भएकोमा धन्यवाद। तपाईँको गरौँ रहेछ धेरै, म लान्छु त्यो।
यही बोक्न भयो। अल्छी लाग्यो अनि रामा दिदीसँगै दाउरा भातमा पो
बाबै नत्र म भात पो पकाउनु पर्छ त बाबै भन्नु।
मेरो भाइ लडाइदिएको छ दिले मैले ल्याएको भन्नलाई अनि बाठी छिन् क्या बाठी उसले भन्छ हौ त्यो धतुरेले हौ।
चन्द्रमुखीले चन्द्र
हामी साँच्ची खाना खाएर आएको कि नखाइ आएको?
पकाएको होला खाना भर्खरै भात चाहिँ झिक्ने बेला हुन आँटेको थियो। के लानु ठुलो भाइ उता बोक्ने हो।
यो भनेको उमेश दादा दाउराको भारी बोक्न लाग्नु भएको छ।
तिनवटा ल्याएको थियो, हालेको हालेन।
देऊ क्यामेरा। ऊ ऊ ऊ ऊ झन्नैले झन्नैले लड्नु भयो।
झन्डै भारी चाहिँ गएको मान्छे चाहिँ यतै मर्ने यहाँबाट झऱ्यो भने के हुन्छ?
अलिकति छोटो
बस्नु ल एकछिन। ल
आहा एकछिन है।
मन के बिमारी हुन्छ?
अलिअलि अब बिरामी त केही नै थिएन।
के को तरकारी यो? ऊ त होइन नि करेला।
करेलै हो, तर तितो नहुने खालको करेला।
कुखुराको करेला छ यो।
अस्ति काठमाडौँमा आउनुभन्दा अगाडि 4 दिन अगाडि तँलाई चाहिँ करेला खुवाएको कि होइन?
यो काठमाडौँ हो, यो भोजपुरको याकु हो। होइन दाजु?
अनि त्यहाँ चाहिँ आकाशदेखि असिना झरे जस्तो झरे।
त्यहाँ काली
आफै बाँच्छ है भन्छ, अन्तिममा चाहिँ फेरि अन्तिममा चाहिँ आफै बाँच्दो रहेछ। एउटा पोखरी इनारमा बाँदर लागेको छ अरे क्या एउटा।
त्यो